के हामी नेपालीहरूले कहिले इमेजिन गरेको थियौँ द्याट यो साइजको ठुलो इलेक्ट्रिक गाडी नेपालमा आउँछ होला र यो यति अफोर्डेबल प्राइसमा आउँछ भनेर? यदि तपाईँहरूलाई यो भिडियो स्टार्ट गर्नुभन्दा अगाडि नै प्राइस कति हो यसको भनेर जान्न मन छ भने चाहिँ तल डिस्क्रिप्सनमा गएर प्राइस हेर्न सक्नुहुन्छ। This is वुलिङको इक्सायन, इक्सन, एक्सन, धेरैवटा मान्छेले धेरै धेरै तरिकाले प्रोनाउन्स गर्छ, तर यही हो। यो भिडियोमा चाहिँ म तपाईँहरूलाई यो गाडीको बारेमा विश्लेषण दिनेछु। सँगसँगै हामीले चाहिँ यो गाडीलाई 100% चार्ज गरेर यसको रेन्ज टेस्ट पनि गर्नेछौँ। सो ढिला नगरिकन let's start the video. वुलिङको गाडी चाहिँ नेपालमा यो पहिलो होइन, पहिला पनि वुलिङ गाडीहरू धेरै आइसकेको छ। सँगसँगै कमर्सियल भेहिकल्सहरू पनि धेरै आइसकेको छ, माइक्रो बसहरू। र पहिला हामीले देखिरहेको भनेको चाहिँ वुलिङको एयर इभी थियो होइन, जुन चाहिँ सानो साइजमा एमजीको कमेट पनि तपाईँहरूले त्यहीँ देख्न सक्नुभएको थियो। त्यसपछि चाहिँ वुलिङको हामीले बिङ्गो इभी पनि देख्न पाएको थियौँ होइन, मैले त्यसलाई लगेर डिफ्रेन्ट टेस्टहरू पनि गरेको थिएँ। त्यसपछि यो चाहिँ थर्ड इभी हो जुन चाहिँ एकदमै ठुलो बिग साइजमा आएको छ। सँगसँगै यो मात्र होइन, वुलिङले चाहिँ अरू चारवटा इभी नयाँ लन्च गरेको छ। वुलिङको पनि पहिला जुन इलेक्ट्रिक गाडी थियो त्यसमा चाहिँ हिटर भएर आएको छ। मलाई पहिला बिङ्गोमा हिटर भएन, हिटर भएन भनेर भनेको थियो, तर यसपालि चाहिँ हिटर पनि भएर आएको छ। र सँगसँगै सानो सिटी इलेक्ट्रिक कार वुलिङको मिनी इभी पनि लन्च भएको छ र सँगसँगै वुलिङको भ्यानहरू पनि लन्च भएको छ। अरू गाडीहरूको बारेमा पछि कुरा गरौँला, पहिला चाहिँ यो गाडीको बारेमा कुरा गरिहालौँ। एक्सायन, एक्सन के भन्ने यसलाई? सो जे भन्दाखेरि पनि यो गाडी चाहिँ फुल इलेक्ट्रिक प्लेटफर्ममा बनेको होइन। पहिला चाहिँ यो गाडी PHEV, plug in hybrid electric vehicle भनेर चाहिँ पहिला यो गाडी बनेको थियो होइन, जुन चाहिँ ब्याट्रीबाट पनि चल्थ्यो, इन्जिनबाट पनि चल्थ्यो। 1.5 लिटर्सको यसमा इन्जिन राखेको हुन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ अहिले पनि तपाईँहरूले यसको हुड पप गर्नुहुन्छ भने भित्र स्टिल इन्जिन राख्ने ठाउँ छ। मलाई जहाँसम्म लाग्छ उहाँले जब यसलाई इलेक्ट्रिक बनाएर ल्याउनु भयो तब चाहिँ केही पनि फेरबदल नगरिकन यत्तिकै त्यो इन्जिनलाई हटाएर ल्याउनु भएको छ, तर त्यहाँ चाहिँ एउटा स्पेस युटिलाइज गरेर मजाले फ्रन्ट स्पेस दिइदिएको भए झन् राम्रो हुन्थ्यो होला। मलाई जहाँसम्म लाग्छ यो गाडी जब धेरै बिक्री हुन्छ नि त्यतिखेर थर्ड पार्टी कम्पनीहरूले पनि यसको अगाडिको फ्रन्ट स्पेस ल्याउनुहुन्छ, जसरी नै अहिले जति एक्जिस्टिङ गाडीहरू छ उनीहरूको ल्याइराख्नु भएको छ। वुलिङको कुरा गर्नु छ भने चाहिँ यो चाहिँ सायक ग्रुपको अन्डरमा आउँछ। चाइनाको वान अफ the biggest कम्पनीमा चाहिँ सायक ग्रुप पर्दछ र सायक ग्रुपको अन्डरमा चाहिँ यो मात्र होइन, एमजी पनि आउँछ, म्याक्सिसको गाडीहरू त्यो पनि सायक ग्रुपकै अन्डरमा आउँछ। सो त्यही भएर तपाईँ बुझ्न सक्नुहुन्छ कतिको ठुलो छ यो भनेर। र नेपालमा चाहिँ प्यारामाउन्ट मोटर्स जुन जसले चाहिँ एमजीको S5, S6, IM6हरू ल्याउनुहुन्छ, उहाँले नै यो गाडी ल्याउनु भएको छ। सो त्यही भएर आफ्टर सेल्समा तपाईँहरूलाई खासै धेरै प्रब्लम हुन्छ जस्तो लाग्दैन। र प्लस यो गाडी चाहिँ बिक्ने गाडी पनि हो, सो त्यही भएर मजाले बाटोमा चाहिँ देखिन्छ जस्तो लाग्छ मलाई। नेपालमा चाहिने के हो त? साइज। जति ठुलो गाडी भयो त्यति राम्रो भनेर सोच्छौँ हामीले, जति ठुलो गाडी भयो त्यति फ्यामिली अट्छ भनेर सोच्छौँ। यसमा चाहिँ तपाईँहरूले अप्सन पाउन सक्नुहुन्छ, यदि तपाईँहरूलाई 5 सिटर बनाउन मन छ र पछाडि ठुलो कार्गो स्पेस, बुट स्पेस बनाउन मन छ भने त्यो गर्न सक्नुहुन्छ। होइन मेरो फ्यामिली ठुलो छ, मेरो फ्यामिलीमा 7जना 8जना छ भने तपाईँहरूले पछाडिको सिटलाई अनफोल्ड गरेर यसलाई 7 सिटर पनि बनाउन सक्नुहुन्छ। र 7 सिटर बनाएर मात्र होइन, बिचमा चाहिँ तपाईँहरूले 4जना राखेर मजाले हिँड्न सक्नुहुन्छ। तपाईँहरूलाई यो भिडियोमा जस्टिफाई गर्न सक्छु कि सक्दिनँ, तर यो साँच्चीकै नै ठुलो गाडी हो। पिएचइभी पहिला भए तापनि यसमा चाहिँ मजाको त्यो ग्रिलहरू राखिएको छैन। I really विस अलिकति ग्रिल्सहरू अझै भइदियो हुन्थ्यो, तर एसीको लागि चाहिँ रेडिएटरको लागि तल ग्रिल्सहरू चाहिँ राखिएको छ। डिआरएल्सहरू तपाईँहरूले यहाँ तल माथि पाउन सक्नुहुन्छ। बिचमा चाहिँ हेडलाइट्स छ। ट्रस्ट मी, मैले राति पनि यो गाडीलाई कुदाएर हेरेँ, हेडलाइट्स चाहिँ ठिक छ, डिसेन्ट इनफ छ। यसमा तपाईँहरूले कर्नरिङ लाइट चाहिँ पाउन सक्नुहुन्न। अगाडि जब तपाईँ कुदाइराख्नुहुन्छ नि, अगाडि हेर्दाखेरि चाहिँ डिस्टेन्स चाहिँ अलिकति मेजर गरेर हेर्नु होला, because एकदम ठुलो बनेट छ होइन। यो गाडीको पावर ट्रेनको बारेमा कुरा गरिदिइहालौँ। यसमा चाहिँ फ्रन्ट will ड्राइभमा 150 किलोवाटको मोटर राखिएको छ, जसले चाहिँ 310 newton meter of torque produce गरिरहेको छ। यसमा म्यासिभ तपाईँहरूले 69.2 किलोवाट आवरको ब्याट्री पाउन सक्नुहुन्छ, एलएफपी ब्याट्री, जसले चाहिँ CLTC range 530 kilometers गुड्छ भनेर भनेको छ। त्यो त हाम्रो रेन्ज त्यसमा अहिले थाहा भइ नै हाल्छ नेपालमा कति गुड्छ भनेर। तर तपाईँले हेर्नुहुन्छ भने सिएलटिसी भन्दा अलिकति डब्लुएलटिपी चाहिँ कम हुन्छ। सो मलाई चाहिँ अहिले जहाँसम्म लागिरहेको छ 69.2 किलोवाट आवरको ब्याट्री छ र front wheel drive motor efficiency यदि राम्रो रहेछ भने चाहिँ 450को हाराहारीमा चाहिँ यसले रेन्ज दिन्छ जस्तो लागिरहेछ। अब अहिले एकछिनमा हामीले त्यसलाई टेस्ट पनि गरेर हेर्नेछौँ। चार्जिङ टाइमको कुरा गर्नुहुन्छ भने यसमा तपाईँले जम्मा 20 मिनट्समा 20 to 80% गर्नु सक्नुहुन्छ भनेर भनिएको छ पेपरमा, तर नेपालमा अब चार्जिङ इन्फ्रास्ट्रक्चर त्यस्तै नै छ। हिजो हामीले चार्जिङ स्टेसन नेपालको एउटा एपबाट हामीले एउटा नजिकैको चार्जिङ स्टेसनमा गएर चार्ज गर्दाखेरि चाहिँ यसले 90 किलोवाटको चाहिँ चार्ज लिइरहेको थियो फास्ट चार्जिङ। र एसी चार्जिङ कुरा गर्नुहुन्छ भने चाहिँ यसले 7.2 किलोवाटको एसी फास्ट चार्जिङ सपोर्ट गर्छ, जसले चाहिँ तपाईँहरूले घरमा यदि होम चार्जर राख्नु भएको छ भने केही नभए पनि 8देखि 9 घन्टामा मजाले फुल चार्ज हुनसक्छ। र साइजको कुरा गर्नु पर्दाखेरि चाहिँ लगभग डिफेन्डरको साइज तपाईँले पाउन सक्नुहुन्छ। अलिकति विड्थ चाहिँ सानो छ, तर लम्बाइ, व्हिल बेस र हाइट हेर्नु छ भने चाहिँ अति नै ठुलो छ। ट्रस्ट मी, यो गाडी चाहिँ ठुलै छ है। तपाईँहरूलाई यदि ठुलो गाडी मनपर्छ भने चाहिँ पक्कै पनि यो चाहिँ तपाईँहरूको मनमा हुनसक्छ होला। यसलाई स्टार्ट गर्नको लागि के गर्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँहरूसँग यो यस्तो खालको रिमोट हुन्छ, किले स्टार्ट हुन्छ। यो रिमोटलाई चाहिँ खल्तीमा राख्नुपर्ने हुन्छ, तपाईँले कहीँ निकाल्नु पर्दैन, अन गरिराख्नु पर्दैन। खल्तीमा राख्यो, नजिक गयो अनि ढोका खोल्यो, भित्र गएर ब्रेक प्रेस गर्ने बित्तिकै आफै स्टार्ट हुन्छ भने बाहिर गएर अलिकति पर जाने बित्तिकै आफै लक पनि हुन्छ।
त अफ पनि हुन्छ। तर तपाईँहरूले यदि मोबाइल एपबाट अनलक गर्नु पऱ्यो भने चाहिँ त्यो पोसिबल छैन यसमा। अब अफ रोड क्यापेबिलिटीको कुरा गर्नु छ भने चाहिँ this car has got 215 mmको ground clearance। Front wheel drive भइसकेपछि अलिकति मोमेन्टम च्यापेर चाहिँ कुनै ठाउँमा हिँड्नुपर्ने हुन्छ। This is a bigger car, यो चाहिँ तपाईँहरूले दिमागमा राख्नुपर्ने हुन्छ। र सानो लो प्रोफाइलवाला गाडीहरूको कुरा गर्नुहुन्छ भने चाहिँ त्यसको कम्पेरिजनमा यो अलिकति मोर बडी रोल चाहिँ तपाईँहरूलाई फिल हुन्छ। गाडीको साइडबाट हेर्नुहुन्छ भने एकदमै ठुलो रोड प्रेजेन्स छ र हामीले देखिरहेको गाडीहरू फोर्डको इन्डेभरहरू, टोयोटा फर्चुनरहरू, त्यो लेभलको साइज चाहिँ यो गाडी तपाईँहरूले साइडबाट देख्न सक्नुहुन्छ। र बाटोमा हिँड्दाखेरि पनि यति राम्रो रोड प्रेजेन्स छ, तपाईँहरूलाई फर्की फर्किकन सबैले हेरि नै हाल्छ र पक्कै पनि धेरैले सोध्छ पनि होला कुन गाडी हो यो, कत्रो ठुलो साइजको इभी पनि आएछ भनेर। टिन्टेड ग्लास रहेछ यसमा पनि, डबल ग्लेज विन्डोहरू सबै तपाईँहरूले पाउन सक्नुहुन्छ र टिन्टेड ग्लास चाहिँ अलमोस्ट 25% होस् ला, एक्ज्याक्ट त मलाई थाहा छैन, तर भित्र मजाले भिजिबल पनि भइरहेछ। सँगसँगै डिरेक्ट सनलाइट चाहिँ भित्र पास नहोस् भनेर चाहिँ थोरै टिन्ट पनि दिएको छ। CCS2को चार्जिङ पोर्ट पाउन सक्नुहुन्छ। अहिले हामीले सिल गरेको छौँ, तपाईँलाई थाहा नै छ होला हामीले एकछिनमा रेन्ज टेस्ट गर्न लागेको छौँ भनेर। जे पायो त्यो डिजाइन चाहिँ छैन, एकदमै मिनिमल बनाउनु खोजिएको छ, एकदमै बक्सी बनाउनु खोजिएको छ। सो त्यही भएर सबै कुरा स्क्वायर सेपमा बनाउनुहुन्छ तपाईँहरूले। तल जुन चाहिँ बोतल होल्डर्स छ त्यहाँ चाहिँ मजाले 1 लिटरको बोतल चाहिँ तपाईँहरूले एउटा, दुईवटा र लगभग कोचाएर हाल्नु भने तिनवटासम्म अटाउन सक्दो रहेछ। मैले एउटा कुरा नोटिस गरेको चाहिँ यहाँ अलिकति हुन्छ नि रेसिङ टाइपको ब्याजेसहरू दिएको छ र अर्को एउटा कुरा भनेको चाहिँ टायर्सहरू अगाडि र पछाडिको फरक रहेछ। पछाडि त तपाईँहरूले गुडियरको टायर पाउन सक्नुहुन्छ भने अगाडि चाहिँ एटलासको टायर रहेछ र प्रोफाइल पनि डिफ्रेन्ट रहेछ। पछाडिको चाहिँ 225 60 18 रहेछ भने अगाडिको चाहिँ अलिकति कम छ प्रोफाइल। अगाडिको चाहिँ तपाईँहरूले 215 55 18 पाउन सक्नुहुन्छ, जसले गर्दाखेरि चाहिँ अब अलिकति स्टेबिलिटी राम्रो होस् भनेर चाहिँ पछाडि अलिकति मोटो टायर दिएको हो। तर यो जुन गुडियरको टायर छ यो चाहिँ इलेक्ट्रिक गाडीहरूको लागि बनेको टायर हो, because मेरो गाडीमा पनि मैले गुडियरको यही टायर हालेको छु। गाडीको पछाडिपट्टि हेर्दाखेरि पनि एकदमै फेमिलियर डिजाइन हामीले पाउन सक्छौँ, जुन ठुल्ठुलो साइजको गाडीहरूमा हुन्छ। फर्चुनरहरूको टाइपको डिजाइन चाहिँ मैले पछाडि पाइरहेको छु। पछाडिपट्टि you will get this huge spoiler। यो हाइट हेर्नु न, मेरो हाइट लगभग 5'8 छ अनि लगभग मेरो हाइटको साइजको गाडी छ क्या यो। अनि वुलिङको ब्याज एक्सायोन इभी भनेर लेखेको छ। इभी नभएको भए चाहिँ सायद plug in hybrid electric vehicle हुन्थ्यो होला। Also you getting this power tailgate, जसलाई चाहिँ तपाईँहरूले यहाँ प्रेस गरेर पनि खोल्न सक्नुहुन्छ र यो रिमोटमा बटन जुन छ त्यसलाई चाहिँ डबल प्रेस गरेर पनि यो पावर टेल गेटलाई खोल्न सक्नुहुन्छ। र यसमा चाहिँ लेग स्विङ गरेर पावर टेल गेट खोल्ने चाहिँ अप्सन छैन रहेछ। जस्तै फर इक्जाम्पल यसरी मैले लेग स्विङ गरिरहेको छु, छैन छैन। सो त्यही भएर यस डबल प्रेस गर्ने पनि हुन्छ। सो त्यही भएर हामीले डबल प्रेस गरेर खोल्ने पनि हुन्छ। खोइ त खुलेन त, डबल प्रेस होइन रहेछ, यो बुट स्पेसवाला बटनलाई प्रेस गरिराख्यो भने चाहिँ खुल्दो रहेछ। यदि तपाईँहरूले यो स्पेसलाई फोल्ड गर्नुभयो भने चाहिँ मजाले फ्ल्याट बनाउन सक्नुहुन्छ पछाडिको बुट स्पेसलाई। तर यो सिटलाई यदि फोल्ड गरिराख्नु भएको छ भने पनि केही सामानहरू चाहिँ राख्न सक्नुहुन्छ। I repeat, केही सामानहरू मात्रै राख्न सक्नुहुन्छ, धेरै सामानहरू चाहिँ अट्दैन। But still you will get extended boot space पछाडिको 7 सिटर बनाए तापनि। गाडी जति ठुलो साइज भयो त्यति नै तपाईँहरूलाई टर्निङहरू गर्नलाई सानो सानो गल्लीमा छिराउन गाह्रो हुन्छ भनेको हुन्छ होइन। अब यहाँ हामीले यसको टर्निङ रेडियस चेक गर्न लागेको छौँ। सो दुईवटा लेनको बाटो छ यो र एउटा पुल हो यो। यो पुलमा चाहिँ हामीले टर्निङ गर्दाखेरि कतिचोटि घुमाउनु पर्दो रहेछ हेरौँ है त। राइट, मैले ड्राइभ मोडमा हालिसकेको छु, फुल टर्न। एकचोटि ब्याक गरेर मजाले यो गाडी पास भयो। Nice. So turning radius is not so bad. The vehicle is 100% charged. हामीले सबै ट्रिप मिटरहरू अब यहाँ रिसेट गर्न लागेको छौँ। एभरेज 50 किलोमिटर्सको एभरेज कन्जम्सन पनि रिसेट गरिदिन्छौँ र ट्रिप मिटर पनि रिसेट गरिदिन्छौँ। मैले चाहिँ तपाईँहरूलाई प्रपर रेन्ज टेस्ट गरेर देखाउने छु। त्यसको लागि हामीले जुन CCS2को चार्जिङ पोर्ट छ यो गाडीमा, त्यसलाई चाहिँ हामीले सिल गर्न लागेको छौँ पुरै। हुन त हामीले हिजो यसलाई चार्ज गर्दाखेरि अलमोस्ट 89 किलोवाटमा चार्ज भइरहेको थियो होइन। By the way, British logo भनेर चाहिँ मलाई के पनि याद आयो भने अहिले जुन MG brand छ त्यो चाहिँ SAIC ग्रुपले बनाउँछ, जुन पहिला ब्रिटिस ब्रान्ड थियो र त्यही SAIC ग्रुपको अन्तर्गतमै यो वुलिङको गाडी पनि पर्दछ क्या। सो त्यही भएर अलिकति ब्रिटिस लोगो जस्तो देखाएको जस्तो लाग्यो, तर त्यस्तो त देखाएको छैन। हेर्न सक्नुहुन्छ प्याटर्न हेर्नु है, फेरि मैले पछि चिट गरेँ भनेर भन्नु होला। यहाँ चाहिँ म के लेखिदिन्छु भने नो चार्जिङ भनेर। No charging. Let's see यो गाडी कति किलोमिटरसम्म गुड्दो रहेछ भनेर। 100% गरिसकेपछि यो गाडीले 530 किलोमिटर्सको रिमेनिङ रेन्ज भनेर देखाइरहेछ क्या। 530 kilometers literally. अनि अब हामी अहिले चाहिँ सुरुमा काठमाडौँको बाटोमा केही समय हिँड्छौँ होइन, केही समय यो ट्राफिक जामहरू यताउति सबै गरेर हिँड्छौँ। एसी फुल टाइम अन गर्नेछौँ, त्यसपछि हामी बाहिर पनि जान्छौँ हाइवेमा, उकालो ओह्रालो सबै गरिसकेपछि एभरेजमा रेन्ज चाहिँ कति दिन्छ दिँदो रहेछ भनेर चाहिँ यसमा निस्किहाल्छ। सकेसम्म अब चाँडै सकाउने विचारमा छौँ, तर 530 किलोमिटर त कहिले सकिने जस्तो भइरहेछ क्या। यसको लागि त हाइवे जानै पर्छ नि जसरी पनि। एक घन्टा पनि नहुँदै यो गाडी लगभग 9%मा थियो, 94% भइसकेको थियो। एक घन्टा पनि भएको थिएन, अलमोस्ट 50 मिनटभन्दा नि कमै थियो। एकदमै छोटो समयमा धेरै चार्ज लिन सक्ने चाहिँ यो गाडी रहेछ। अझ त्योभन्दा बढी चार्जिङ क्षमता भएको चार्जिङ स्टेसनमा गएको भए त झन् फास्ट हुन्थ्यो होला। अब काठमाडौँको जाम यस्तै हो, बिस्तारै हिँड्नुपर्ने हुन्छ, ब्रेक लाउनु पर्ने हुन्छ, फेरि त्यस्तै हो। रेन्ज टेस्ट गर्ने क्रममा अहिले हामी यो टोखाको बाटोबाट गल्छी निस्किन आँटेको छौँ होइन। टोखाको बाटोबाट जब हामी उकालो लाग्यौँ त्यतिखेर चाहिँ मैले लगभग 10 किलोमिटर काठमाडौँमा कुदाएको थिएँ। 10 किलोमिटर काठमाडौँमा कुदाउँदाखेरि विथ एसी अन चाहिँ 15 किलोवाट आवर एप्रोक्सिमेटली दिइरहेको थियो एभरेज कन्जम्सन भने। जब हामी उकालो लाग्यौँ होइन, कन्टिन्यू उकालो उकालो थियो, चेक पोस्टसम्म आउँदाखेरि चाहिँ 30 kilowatt hour per 100 kilometer दिइसकेको थियो कि। सो त्यो भनेको चाहिँ अलिक बेसी नै हो होइन, तर फ्रन्ट will drive भएको भएर अब त्यस्तो धेरै हामीले फेरि पुस पनि गरेको थिएनौँ, किनकि एकदमै जाम पनि रहेछ। आज सन्डे भएको भएर सबैजना यता घुम्न आउँदो रहेछ, अनि त्यही भएर ओभरटेकहरू गर्ने ठाउँ पनि थिएन। हामीले त्यहाँ 30 किलोवाट आवर पाइरहेको थियौँ भने अब त्यहाँबाट चाहिँ ओह्रालो ओह्रालो फेरि सुरु भइसकेको छ र त्यो 30 किलोवाट आवर चाहिँ घटेर 18सम्म पुगिरहेको छ अहिले। अब अझै घट्छ होला सायद तल पुग्दाखेरि। अब रेन्ज त्यस्तो हुँदै गर्छ, सँगसँगै गाडीको बारेमा पनि अलिकति भित्र कुरा गरिदिइहालौँ। भित्र छिरेर कुदाउने बित्तिकै you will feel like a very big car, तपाईँले एकदमै ठुलो गाडी कुदाएर जस्तो फिल हुन्छ। अनि यो गियर सिफ्ट चाहिँ यदि तपाईँहरूको हातमा भयो, लिभरमा भयो भने चाहिँ अति नै गाह्रो हुँदो रहेछ क्या। सो बानी पऱ्यो भने चाहिँ सजिलो हुन्छ होला, तर मलाई बानी नभएको भएर चाहिँ एकदमै अप्ठ्यारो भइरहेको छ। Because यहाँ म साइड इन्डिकेटर बाल्न खोजिरहेको छु, तर गाडीलाई ड्राइभमा राख्ने, न्युट्रलमा राख्ने, रिभर्समा राख्ने, सधैँ सँगसँगै क्रुज कन्ट्रोल पनि एक्टिभेट गर्न सक्नुहुन्छ भने राइट साइडमा चाहिँ वाइपर कन्ट्रोल र लाइट्सको कन्ट्रोल चाहिँ सबै राइट साइडको लिभरमा छ होइन। गल्लीहरूमा छिराउन कहीँ कहीँ चाहिँ तपाईँलाई गाह्रो हुनसक्छ ठुलो गाडी चलाउने बानी छैन भने, तर यदि तपाईँलाई ठुलो गाडी चलाउने बानी छ भने चाहिँ यो गाडी त कस्तो सजिलो हो जस्तो फिल चाहिँ हुनसक्छ। फोर will steering चाहिँ अब M6 जस्तो गाडीहरूमा हुन्छ, खतरा लग्जरी गाडीहरूमा हुन्छ। यो गाडीमा चाहिँ ठिक छ, ठिक छ, not bad, not bad. Steering wheel चाहिँ तपाईँहरूले सेम एज बिङ्गो इभी, बिङ्गो विलिङको बिङ्गो जसरी नै तपाईँले स्टियरिङ will पाउन सक्नुहुन्छ, तर this is brown in color र कलर is एकदमै चक्लेटी ब्राउन मिठोवाला। भित्र interior you will get dual टोनमा, एउटा चाहिँ चक्लेटी ब्राउन, अब के एक्ज्याक्ट कलर थाहा छैन, तर त्यो प्लस तपाईँहरूले चाहिँ ब्ल्याक इन्टेरियर पाउन सक्नुहुन्छ, जसले गर्दाखेरि फोहोर चाहिँ हुँदैन है। अफ रोडमा हामी अहिले कुदाइरहेको छौँ, एज you can C. Of रोडमा एउटा ढुक्क चाहिँ के हुँदो रहेछ भने 215 एमएमको ग्राउन्ड क्लियरेन्स भइसकेपछि मजाले भालो हुँदो रहेछ क्या। र सँगसँगै अब अलिकति हाई छ नि त टु the ground, so त्यही भएर अलिकति वुबिली चाहिँ फिल हुँदो रहेछ। So need be more careful. तर you will get both independent suspension यो गाडीमा। I think यसमा फुल 7जना मान्छे राखेर हिँड्दाखेरि चाहिँ त्यस्तो धेरै हुँदैन होला, ब्यालेन्स हुन्छ होला, तर अहिले हामी दुईजना मात्रै राखेर हिँडिरहेको छौँ नि त, सो त्यही भएर अलिकति अफ रोडमा चाहिँ हल्लिरहेको छ। आइआरभिएममा अलिकति चित्त नबुझेको कुरा के भन्दाखेरि अब यो गाडीमा मात्रै हो त्यस्तो कि थाहा छैन होइन, तर यसलाई मैले माथि घुमाउनु खोजिरहेको छु, माथि नै घुमिरहेन कि त्यस्तो धेरै। यहाँ माथिसम्म हुनुपर्ने हो नि त यो। सो मैले मजाले पछाडिको भिजिबिलिटी देख्नको लागि त यो माथिसम्म फर्काउन मिल्नुपर्ने हो नि त, तर फर्काउन नै मिलिरहेन कि। अलिकति कम हाइट भएको मान्छेलाई चाहिँ यो ठिक्क हुन्छ होइन, यति यति यसरी बस्यो भने चाहिँ ठिक्क हुन्छ, तर म त यसरी बस्ने बानी छ नि त मलाई। सो यसरी बस्दाखेरि चाहिँ मैले यो जुन नाइट भिजनवाला छ त्यो मात्रै देख्न सकिरहेको छु, अलिक घुमाउनै मिल्दैन कि, माथिसम्म घुमाउनै मिल्दैन रहेछ। ट्रिपल क्राउनसम्म आइपुग्दाखेरि चाहिँ हाम्रो गाडीमा 86% बाँकी छ। हामी 86.6 किलोमिटर्ससम्म हिँडिसकेका रहेछौँ अहिलेसम्म। अब हामी यहाँ एकछिन खान्छौँ कि भोक लाग्यो अति नै, तर चार्ज चाहिँ गर्दैनौँ है। यो गाडीको रेन्ज नै घटिरहेको छैन, रेन्ज नै घटिरहेको छैन। अहिले हामी मुगलिनमा आइसकेको छौँ, एज you can C. अब यहाँ खाना खान आँटेको। अहिले समय हेर्नुहुन्छ भने 8:30 बजिरहेको छ। 76% मात्र भएको छ अहिलेसम्म, घटेकै छैन, 25% पनि घटेको छैन यार, कहिले घट्ने हो? हामी अहिलेसम्म लगभग 140 किलोमिटर्स ट्राभल गरिसकेका छौँ। Average energy 13.8 kilowatt hour per 100 kilometers र 402 किलोमिटर अझै कुद्छ भनेर देखाइरहेको छ, तर 76%मा छौँ अझ हामी, 25% पनि घटेको छैन। दिमाग खराब भइसक्यो। अब ओह्रालो ओह्रालो पनि थियो, त्यसले गर्दाखेरि पनि अलि हेल्प चाहिँ भएको, तर त्यस्तो धेरै ओह्रालो पनि थिएन। अनि प्लस जाम थियो, अति नै जाम थियो। त्यहाँबाट निस्किन्छौँ सिधै अब चितवन ओर हेटौडामा।
भेटौँ। हिजो एकदमै राति भएको भएर हामी यहाँ सौरामा आएको थियौँ अनि सौरामै सुत्यौँ। गाडी हेर्न सक्नुहुन्छ तपाईँहरूले। मैले चार्जिङको यो जुन सिल गरेको थिएँ त्यो अहिलेसम्म खोलेको छैन, जस्तोको त्यस्तै छ एज you can C है। अनि भित्र चार्ज पनि हेर्नुहुन्छ भने कति चार्ज छ अहिले, ब्रेक लाउनुपर्छ साइडबाट। ओके, सो चार्ज होइन, एनर्जी 66% चार्ज रहेछ अहिले। 194 किलोमिटर, 66%। अब हामी यहाँबाट हेटौँडा जानेछौँ, चितवनबाट हेटौँडा। हेटौँडा गइसकेपछि लगभग 50% भइसकेपछि चाहिँ त्यहाँबाट अब माथि चढ्यो भने चाहिँ अझ सजिलो हुन्छ यसलाई हामीलाई रेन्ज क्यालकुलेट गर्नलाई। सो यहाँबाट निस्किँदैछौँ, पहिला ब्रेकफास्ट खाने ठाउँमा जाँदैछौँ, त्यहाँ म तपाईँलाई एक्सप्लेन गर्छु भित्र चाहिँ के के छ अरू भनेर। राइट, अहिले ब्रेकफास्ट बनिरहेको बेलामा म तपाईँहरूलाई गाडीको भित्र सरस्वती वक अराउन्ड गराउन लाग्छु। टेम्परेचर चाहिँ सेट गर्न मिल्दैन पछाडिको लागि छुट्टै, तर हामीले कतिको फ्यानको स्पिड गर्ने भनेर चाहिँ यहाँ सेट गर्न सक्छौँ। सो यहाँ तल तपाईँहरूले एउटा टाइप सीको एउटा युएसबीको सकेट पाउन सक्नुहुन्छ। तल यहाँभन्दा तल पनि सानो यहाँ के होल्डर्सहरू राखिएको छ। एसीको भेन्ट चाहिँ मलाई एकदमै स्पेसल लाग्यो यसमा, because तपाईँहरूले सेकेन्ड रोमा र यहाँ पछाडि थर्ड रोमा धरी एसीको भेन्ट पाउन सक्नुहुन्छ। सो यसरी। अनि पछाडिको सिटमा हामी बस्दाखेरि चाहिँ यो रिक्लाइनिङ सिट हो। सो if you want तपाईँहरूले यसलाई अलिकति माथि पारेर यहाँ पनि गर्नु मिल्छ, यहाँबाट पनि गर्नु मिल्छ। सिधा राखेर बस्न पनि पाइयो होइन, यसरी अलिकति ढल्काएर, अझै ढल्काएर, अझै फुल ढल्काएर पनि बस्न पाइयो। थोरै मलाई मिस भएको कुरा भनेको चाहिँ यसमा आर्मरेस्ट हो। मैले इन्टरनेसनल भिडियोजहरूमा हेर्दाखेरि चाहिँ त्यसमा आर्मरेस्ट दिएको थियो, तर यसमा चाहिँ आर्मरेस्ट दिएको छैन। तपाईँहरू यदि पाँचजना मात्र बसेर हिँड्न खोजिरहनु भएको छ भने चाहिँ अति बवाल हुन्छ, अति बवाल, किनकि यसको will base ठुलो छ र बुट स्पेसलाई ठुलो एक्सटेन्ड गरेर चाहिँ तपाईँहरूले मजाले बस्न सक्नुहुन्छ। यदि तपाईँहरूले सनरुफबाट माथि निस्किनु छ भने यहीँबाट पनि निस्किन सक्नुहुन्छ, किनकि यो सनरुफ आधी खुल्छ भनेर भनेको थिएँ मैले। अनि यहीँबाट निस्केर पनि मजाले, अब जस्तै म अहिले सौरामा छु, सो सौरामा टक्क यसो जनावर सनावर हेर्नको लागि आनन्दले बाहिर निस्केर छुट्टै मजा आउँछ जस्तो लाग्छ मलाई। One touch open and close त तपाईँले विन्डो पाउनुहुन्छ। एक्चुली म तपाईँहरूलाई पछाडि गएर देखाउँछु के हुँदो रहेछ पछाडि जानलाई त। As this is 60-40 seat folding, so तपाईँहरूले 60%लाई यतिकै राखेर 40%लाई मात्र खोलेर पछाडि जान सक्नुहुन्छ यसको। सो पछाडिको रोमा के रहेछ हेरौँ। सुरुमा त पछाडिको रो तपाईँले हेर्न सक्नुहुन्छ यस्तो छ। अहिले चाहिँ यो रोलाई पुरै फुल बुट स्पेस तरिकाले युज गरिएको छ, तर यदि हामीले बुट स्पेस तरिकाले युज गर्ने होइन र हामी पछाडि बस्ने हो भने चाहिँ कतिको ठाउँ हुँदो रहेछ हेरौँ है त। Okay, so finally I am at the rear seat. Rear सिटमा तपाईँहरूले 50-50 सिट फोल्डिङ गर्न सक्नुहुँदो रहेछ। अनि रेयर सिटमा पनि I can see this बत्ती, हेडरेस्टलाई चाहिँ तपाईँले यसरी उठाउन सक्नुहुन्छ। अनि म 5'8" को मान्छे, यहाँ हेर्न सक्नुहुन्छ, त्यस्तो धेरै रुम त छैन बट स्टिल। अनि यो पनि रिक्लाइनिङ सिट हो कि क्या हो, खोइ हुँदैन रहेछ रिक्लाइनिङ, हुँदैन। र यतातिर बसेपछि एज you can C मैले त्यस्तो धेरै लेग रुम त पाएको छैन है, तर पनि अलिअलि दुई औँलाको लेग रुम पाइरहेको छु मलाई। टल मान्छेहरू यदि पछाडि बस्न चाहनुहुन्छ भने चाहिँ अलिकति अप्ठ्यारो हुनसक्छ। यदि कोच्चाएर बसियो होइन, एकदमै कोच्चाएर बस्न खोज्यो भने चाहिँ तिनजना अट्दो रहेछ क्या। हेर्नु न, बन्न चाहिँ यो सिट दुईजनाको लागि बनिएको हो। यो एउटा प्रपर हुन्छ नि अलिकति अफ रोड गाडीहरूमा हुने खालको डिजाइन लेआउट चाहिँ तपाईँले यहाँभित्र पाउन सक्नुहुन्छ, एकदमै बक्सी टाइपको होइन। यहाँ त तपाईँहरूले एसीको बटन्सहरू पाउन सक्नुहुन्छ। म्याक्स 50 वाटको चार्जर पाउनुहुन्छ विथ भेन्टिलेसन, एउटा एक्स्ट्रा फोन राख्नको लागि भयो। यहाँ म के के सामानहरू राख्नको लागि यो राखिएको छ, जस्तै मेरो डिजिआईको यो भइहाल्यो। कप होल्डर्स दुइटा दिएको छ। Look at this vanity mirror, कति ठुलो हो क्या। सो युजली चाहिँ यति साइजमा हुन्छ नि त हाम्रो गाडीहरूमा भने, यसमा चाहिँ कत्रो ठुलो भ्यानिटी मिरर रहेछ। अलिकति मोर फोकस्ड फर फ्यामिलिजहरू भनेर तपाईँहरूले यहाँबाट पनि देख्न सक्नुहुन्छ। कति धेरै कुराहरू दिएको छ क्या फ्यामिलीलाई हुनको लागि भनेर। अब बुढा टक्क ड्राइभिङ गर्यो, बुढीले टक्क भ्यानिटी मिररमा मेकअपहरू गर्यो, पछाडि भनौँ न भाइहरू छन्, त्यसको पछाडि अझ बच्चाहरू खेलिरहेको छन्। सो त्यस्तो टाइपको यो गाडीलाई फुल्ली एउटा फ्यामिली व्यागन बनाउन खोजिएको छ। यस्तो डेन्जर गर्मी छ अहिले, हामी हेटौँडा आइपुगेका छौँ। एसी फुल बालेको छौँ अहिले, पछाडिको पनि बाल्ने। हेटौँडामा पुग्दाखेरि बल्ल बल्ल 50% भयो होइन, बल्ल बल्ल घटाउँदा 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 अब कसरी हुन्छ होइन, स्पिड कुदाएर हुन्छ कि फुल टाइम एसी बालेर हुन्छ कि के गरेर हुन्छ, हामीले ट्राई गऱ्यौँ। अब त्यस्तो बत्तेर पनि गएको होइन, त्यो गिचिक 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 पारेर गएको पनि होइन, किनभने अब त्यस्तो बत्तेर जानु भनेको त्यो प्र्याक्टिकल होइन नि त। चितवनदेखि यहाँसम्म अलिकति हामी फास्ट नै आयौँ, 80-90 80-90मै आएको थियौँ। सो एभरेज स्पिड 80 भन्दा हुन्छ होइन, कममा 70-60 गएको थियो, त्यसपछि 80-90मा गएको थियो।
त्यसरी चाहिँ 17.5 kilowatt hour दिइरहेको छ। अब 49% हाम्रो गाडीमा भइसकेको छ। यहाँबाट हामी फेरि अब काठमाडौँ लान लागेको छौँ, भीमफेदी हुँदै भैँसेबाट भीमफेदी हुँदै माथि देउरालीको बाटोबाट। अब उकालो उकालो छ, उकालोमा चाहिँ स्योर खान्छ जस्तो लागिरहेछ मलाई। Let's see यता के हुँदो रहेछ। हिजो हामी यहाँ राति आइपुगेका थियौँ र आज बिहान भइसकेको छ। म हिजो राति बनाउनै पाइनँ भिडियो because एकदमै अँध्यारो भइसकेको थियो। अहिले गाडीमा चार्ज हेर्नुहुन्छ भने 18% चार्ज छ यो गाडीमा र रिमेनिङ रेन्ज अझै पनि 91 किलोमिटर छ भनेर देखाइरहेको छ। हामी अहिलेसम्म 365 kilometer travel गरिसक्यौँ र अझै पनि यो गाडीमा 18% चार्ज बाँकी छ। अब यो हिसाबले हेर्ने हो भने यो गाडीले कति रेन्ज दियो त क्यालकुलेट गरौँ है त। अलमोस्ट अराउन्ड 450 किलोमिटर्स चाहिँ यसले 100% चार्ज गर्दाखेरि दिँदो रहेछ भनेर हामीले यहाँ हेर्न सक्छौँ। अभियसली तपाईँहरूले अब आफूले रेन्ज टेस्ट गर्नुभयो भने चाहिँ मभन्दा बेसी या कम पाउनुहुन्छ होला, त्यो चाहिँ ड्राइभिङ स्टाइलमा पनि भर पर्छ। तर मैले चाहिँ तपाईँहरूलाई रियल वर्ल्डमा एसी अन गरेर हाइवेमा पनि चलाएँ, सिटीमा पनि चलाएँ, रोकेर पनि रातभरि पनि छोडेँ होइन। सो कन्टिन्यू हामीले चलाएको भए चाहिँ अझ बेसी हुन्थ्यो होला, सँगसँगै अब अलिकति फास्ट कुदाएर हायर एक्सेलेरेसन गरेको भए चाहिँ अलिकति कम हुन्थ्यो होला होइन। जस्ट नर्मल ड्राइभिङ रेन्जमा चाहिँ अलमोस्ट अराउन्ड 450 किलोमिटर्स चाहिँ यो गाडीले दिँदो रहेछ, which is good enough. Also फेरि झेला गऱ्यो भनेर भन्नु होला, म तपाईँलाई यो देखाइदिइहाल्छु। अहिलेसम्म हामीले यो निकालेको चाहिँ छैनौँ अनि यो निकाल्दिनँ पनि होला म। तपाईँहरू इफ वुलिङको सोरुम जानुभयो भने चाहिँ यो गाडी अझै पनि यस्तै हुन्छ होला सायद, उनीहरूले ननिकाल्यो भने। So that was it guys. तपाईँहरूलाई नेपालमा आएको यति ठुलो साइजको एसयुभीको रिभ्यू कस्तो लाग्यो? हामीले यसपालि अलिकति डिफ्रेन्ट ट्राई गऱ्यौँ र जुन 100%मा राखेर हामीले यति मिहिनेत गरेर यो ब्याट्रीलाई कम पारेको छौँ होइन, यति अप्ठ्यारो भयो। हामी चाहिँ लगभग 300 किलोमिटरमा सकिन्छ होला, तर यस्तो गाह्रो भयो। सो त्यसले गर्दाखेरि अलिकति इम्प्रेसिभ पनि भयो हामी होइन। सो तर अलिकति भिडियो बनाउनलाई गाह्रो भएको कारणले गर्दाखेरि चाहिँ if you like this video then please hit subscribe है। मैले कहिले पनि माग्दिनँ, यसपालि चाहिँ भनिरहेको छु। How is the vehicle? तपाईँहरूलाई पक्कै पनि यो गाडी मन पऱ्यो होला। यदि तपाईँहरूले यसको टेस्ट ड्राइभ गर्न मन छ भने चाहिँ नजिकैको वुलिङको सोरुममा गएर टेस्ट ड्राइभ गर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई कहाँ गर्ने भनेर थाहा छैन भने चाहिँ तल म कन्ट्याक्ट डिटेल्सहरू पनि राखिदिन्छु, त्यहाँ कल गरेर पनि तपाईँहरूले टेस्ट ड्राइभ बुक गर्न सक्नुहुन्छ। साइज चाहिँ अति ठुलो छ है। तपाईँहरूले यदि ठुलो साइज चाहिएको छ भने चाहिँ एकचोटि यसको टेस्ट ड्राइभ चाहिँ मजाले गर्नु होला। कुनै पनि गाडी यदि ठुलो साइजको छ भने त्यसको राम्रो पक्ष र नराम्रो पक्ष भइ नै हाल्छ। तर नेपालमा यदि हाम्रो ठुलो जोइन्ट फ्यामिली छ र प्रपर फ्यामिलीको एसयुभी चाहिन्छ भने चाहिँ this can be a good option with a good ground clearance. Well, तपाईँहरूलाई प्राइस चाहिँ यसको कस्तो लाग्यो? Because यो गाडीमा यति प्राइस हुनु भनेको चाहिँ एकदमै कम्पिटेटिभ नै हो जस्तो लाग्छ मलाई। Alright guys, bye bye and take care. By the way, नाइमामा पनि डिस्प्ले हुँदैछ है। सो त्यही भएर इफ तपाईँहरूलाई गाडी हेर्न मन छ भने चाहिँ नाइमामा स्टल नम्बर यहाँ माथि लेखिदिन्छु, त्यहाँ हेरेर।